नमस्ते, म सुभाष भण्डारी। म चाहिँ ग्यालेक्सी प्रोजेक्ट्सको वान अफ the director पनि हो। हामीले चाहिँ काम गर्दाखेरि हजुरको घरमा कुनै समस्या आयो, जस्तो बाथरुममा समस्या आयो अथवा बाथरुम तपाईँहरूलाई रेनोभेट गर्नुपर्ने छ, घरमा किचन रेनोभेट गर्नुपर्ने छ अथवा ल्यान्डस्केपिङ गर्नुपर्ने छ अथवा नयाँ पसल लिनुभयो अथवा नयाँ रेस्टुरेन्ट लिनुभयो, त्यसलाई चाहिँ के भन्छ रेनोभेट गर्ने अथवा नयाँ खाली ठाउँ लिनुभएको छ र त्यसमा अब रेस्टुरेन्ट बनाउन खोज्दै हुनुहुन्छ अथवा कुनै पसल बनाउन खोज्दै हुनुहुन्छ अथवा कुनै अफिस बनाउन खोज्दै हुनुहुन्छ भने चाहिँ त्यसमा हामीहरूले सम्पूर्ण सर्भिस प्रोभाइड गर्छौँ। फर इक्जाम्पल तपाईँको अब जिप्रोक वाल लाउनेदेखि लिएर ग्लासको कामदेखि लिएर इलेक्ट्रिकलदेखि लिएर CCTV camera हाल्नेदेखि लिएर प्लम्बिङको काम, अरू अब आउटडोर काम गर्दाखेरि चाहिँ हजुरको अब ल्यान्डस्केपिङ गर्दाखेरि हामीले अब रिटेनिङ वाल गर्ने, क्ल्याडिङ हाल्ने, तपाईँको ग्रासहरू हाल्ने अनि तपाईँको फुलहरू हाल्ने त्यस्तो काम पनि गर्छ। र तपाईँहरूलाई घर अथवा कमर्सियल, रेसिडेन्सियल अथवा कमर्सियल कुनै पनि प्रपर्टीमा केही रेनोभेट गर्नुपर्ने छ भने हामीलाई अवश्य सम्झिनु होला। ग्यालेक्सी प्रोजेक्ट्सले हामीले सर्भिस प्रोभाइड गर्ने एरिया भनेको हामीले all over Greater Sydney plus हामीले अब रिजनल न्यू साउथ वेल्समा पनि सर्भिसहरू प्रोभाइड गरिरहेछौँ। अहिले हालसालको प्रोजेक्ट कुरा गर्दाखेरि हामीहरूले हाम्रो एकजना क्लाइन्टको के भन्छ कालिङफोर्ड भन्ने ठाउँमा, यहाँ सिडनीको के भन्छ नर्थ वेस्ट सबर्ब पर्छ, कालिङफोर्ड भन्ने ठाउँमा चाहिँ किचन, बाथरुम अनि यता ल्यान्डस्केपिङको काम गरिरहेछौँ। अब अर्को काम भनेको हामीहरूले भर्खरै अर्को काम अहिले सकाएको भनेको चाहिँ हामीले यहाँ हिसिला नेवा खाजाघर पनि हामीले नै रेनोभेट गरेको हो। अनि त्यसपछि हामीले अहिले अर्को एउटा ठुलो प्रोजेक्ट हामीले सुरु गरेको भनेको भर्खर 2 हप्ता जति भयो। हामीले त regional New South Wales Orange भन्ने ठाउँमा चाहिँ हामीले हाम्रै एउटा नेपाली कम्युनिटीको कस्टमरको हामीले उहाँलाई एउटा रेस्टुरेन्ट फिट आउट गर्दैछौँ। ग्यालेक्सी प्रोजेक्ट्सले प्रोभाइड गर्ने सर्भिसेसहरू भनेको अब अघि मैले भनेअनुसारले हामीले रेनोभेट गर्ने अथवा नयाँ फिट आउट गर्ने त गरिहाल्छौँ होइन। त्यसमाथि पनि हामीले गर्ने भनेको ट्रेड सर्भिसेसहरू, जस्तो तपाईँलाई अब प्लम्बिङ चाहियो, इलेक्ट्रिकल चाहियो, अनि तपाईँको अब कङ्क्रिटिङ चाहियो, अब तपाईँको ल्यान्डस्केपर चाहियो, अथवा तपाईँको अब ग्लास एन्ड ग्लेजिङको काम भयो, जिब्रकको काम चाहियो, पेन्टर चाहियो, अनि तपाईँको आर्किटेक्ट डिजाइनर चाहियो, अथवा तपाईँहरूलाई अब कुनै नयाँ ठाउँमा केही गर्दै हुनुहुन्छ, अब धेरै कुराहरू चाहिँ हामीले अब कमर्सियल प्रोपर्टी, अब रेसिडेन्सियल प्रोपर्टीहरू गर्दा पनि सर्टिफिकेसनको काम सुरुमा गर्नुपर्छ। हामीले कुनै पनि बिल्डिङ कन्स्ट्रक्सन अथवा कुनै पनि सप फिट आउट अथवा कुनै पनि अलि मेजर प्रोजेक्ट गर्दाखेरि त्यो चाहिँ काउन्सिलबाट अथवा प्राइभेट सर्टिफायर थ्रु हामीले एप्रुभल लिनुपर्छ पर्छ। त्यो सर्भिसहरू पनि हामीले प्रोभाइड गर्दैछौँ। ग्यालेक्सी प्रोजेक्ट्स भनेको चाहिँ अर्को कस्तो भने चाहिँ वान स्टप सप जस्तो भयो। तपाईँहरूले हामीहरूलाई कुनै काम जिम्मा दिनुहोस्। फर इक्जाम्पल तपाईँले ल सुभाषजी अथवा ल सञ्जीवजी, हामीहरूलाई अब एउटा पसल हामीले हेरिरहेछौँ, यसमा चाहिँ के गर्न सक्नुहुन्छ भन्नु भने तपाईँहरूको हामीहरूलाई प्लान, तपाईँहरूको हामीहरूलाई कन्सेप्ट भनिदिनुहोस् अथवा तपाईँहरूलाई कन्सेप्ट लिन हेल्प गर्नुपर्छ भने पनि त्यो हामीले गर्न तयार हुन्छौँ। अर्को कुरा भनेको त्यसमाथि चाहिने विभिन्न प्रक्रियाहरू, अब तपाईँको सिडिसीदेखि लिएर अथवा डिएदेखि लिएर चाहिँ स्क्रैचदेखि तपाईँको एन्डसम्म फिट आउट भएर तपाईँलाई ठ्याक्क चाबी ह्यान्डओभर गर्ने जिम्मा हामीहरूले लिएर चाहिँ सर्भिस त्यस्तो त्यस्तो सर्भिसहरू चाहिँ प्रोभाइड गर्न सक्छौँ हामीहरू। At the end of the day कस्तो हुन्छ भने तपाईँले अब फर इक्जाम्पल मलाई कुनै प्रोजेक्ट दिनुभयो, अब मैले तपाईँलाई 4 हप्तामा डेलिभरी गर्छु भनेर मैले एउटा प्रमिस गरेको छु अथवा एउटा कुनै कन्ट्र्याक्ट गरेको छु भने चाहिँ हाम्रो चाहिँ के छ भने हाम्रो चाहिँ मानसिकता अथवा हाम्रो चाहिँ मोटो चाहिँ के छ भने हामीहरूले चाहिँ तपाईँहरूलाई भरसक त्यो काम चाहिँ तपाईँलाई 4 हप्ताको सट्टा 3 हप्ता अथवा 3.5 हप्तामा डेलिभर गर्ने ट्राई गर्छौँ, एकदम कोसिस गर्छौँ। तर हामीले त्यो टाइम चाहिँ किन राखेको भने at the end of the day अब 3 हप्तामा तपाईँलाई मैले फर इक्जाम्पल 3 हप्तामै मैले डेलिभर गर्छु भनेर सकेर नि अब 4 हप्ता लाग्यो भने तपाईँहरूलाई पनि नराम्रो हुन्छ होइन। त्यो चाहिँ कन्फ्लिक्ट नहोस् भनेर चाहिँ हामीले चाहिँ अलिकति काम गर्दाखेरि अलिकति भनेको मतलब टाइममा डेलिभरी गर्ने र कस्टमर सर्भिस फोकस गर्ने। अर्को कुरा कस्टमर सर्भिसमा के पनि कुरा आउँछ भने तपाईँको जस्तो फर इक्जाम्पल मैले तपाईँको काम गरेँ।
अब तपाईँले मलाई पेमेन्ट गर्नुभयो, यो होइन कि तपाईँले मैले पेमेन्ट गरेपछि मेरो काम सकियो भन्ने कुरा। अब त्यसमा आफ्टर our सर्भिसहरू आउँछ। अब कहिलेकाहीँ तपाईँको केही कुरामा अब केही फल्ट भयो अथवा केही भयो भने चाहिँ त्यो चाहिँ हामीहरूले तपाईँहरूले फोन गर्ने बित्तिकै हामीले तुरुन्त एसिस्ट गरेर त्यसलाई चाहिँ समस्याको समाधान गर्ने अथवा त्यसलाई फिक्स गर्ने काम गर्छौँ। त्यही भएर चाहिँ हामीहरूले अहिलेसम्म जति पनि हाम्रो कस्टमरहरू आउनुभएको छ, हाम्रो कस्टमरहरू लगभग लगभग 90% जति कस्टमर रिपिटेड कस्टमर हुनुहुन्छ। र हाम्रो जसरी हामीले अहिले बिजनेस हामीले विस्तार भइरहेछ, हामीले विस्तार गर्दै क्रममा चाहिँ कस्तो कस्तो भइरहेछ भने चाहिँ हामीहरूले मार्केटिङबाट भन्दा पनि हामीले चाहिँ पर्सनल रेफरेन्सबाट चाहिँ हाम्रो धेरै कस्टमरहरू आइरहनु भएको छ। त्यही भएर चाहिँ ग्यालेक्सी प्रोजेक्ट्सले चाहिँ के गर्छ भने एउटा ग्यालेक्सी प्रोजेक्टको मोटो नै के हो भने क्वालिटी र कस्टमर सर्भिस फोकस्ड। तपाईँहरूको यस्तै साथ सहयोग पाइरहौँ हामीहरूले तपाईँहरूको सेवा, तपाईँहरूलाई सेवा प्रदान गर्न पाइरहौँ। त्यसमाथि ग्यालेक्सी प्रोजेक्ट्स एकदम तपाईँहरूबाट आभारी छ। हस् त, धन्यवाद।